लक्ष्मीनाथसमारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु जगत नियन्ता जगत रक्षक भगवान लक्ष्मी नारायण प्रभुको असीम अनुकम्पा हामी श्रीमद् भागवतको कथा श्रवण गर्न भनेर विराजमान भएका छौँ। आज तृतीय स्कन्धको कथा आरम्भ हुन्छ। अब गएर बस्नुहोस् त टुसुक्क। अब आजबाट तृतीय स्कन्धको कथा आरम्भ गरेर शुकदेव स्वामी महाराजले राजा परीक्षितलाई सुनाउँदै हुनुहुन्छ। राजा परीक्षितले अनेक प्रकारका प्रसङ्गहरू सोध्नुहुन्छ। प्रभु, मर्नेवाला व्यक्तिले गर्ने कर्तव्य के हो, के काम गर्नुपर्दछ, के सुन्नु पर्दछ, के सुन्न हुँदैन, के गर्नु पर्दछ, के गर्न हुँदैन, कस्तो काम गर्नुपर्दछ, कस्तो काम गर्न हुँदैन भनेर यस्ता प्रकारले सोध्नुहुन्छ। कसको ध्यान गर्नुपर्दछ अनि कसको ध्यान गर्न हुँदैन यो पनि मलाई सुनाइदिनुहोस् भनेर राजा परीक्षितले शुकदेव स्वामीसँग सोधिसकेपछि शुकदेव स्वामी अगाडि भन्नुहुन्छ, हेर भरियाने सते प्रश्नः कृतो लोकोहितं नृप आत्मवित् सम्मत पुंसां श्रोतव्यादिषु यः परः। आत्मवित् सम्मतः पुंसां, आत्मज्ञानीहरूले बताएको यो सुन्नुपर्ने परम तत्त्वको बारेमा म तिमीलाई बताउँछु सुन भनेर शुकदेव स्वामी राजा परीक्षितलाई भन्न लाग्नु भएको प्रसङ्गका साथसाथमा आज तृतीय स्कन्धको पहिलो अध्यायमा एवं एतत् पुरा पृष्ठो मैत्रेयो भगवान किल क्षत्तावनं प्रविष्टेन त्यक्त्वा स्वगृहमृद्धिमात्। जुन कुरो अहिले हजुरले सोध्दै हुनुहुन्छ त्यही पहिले परीक्षित राजाले शुकदेव स्वामीलाई सोध्नु भएको थियो। यही कुरो शुकदेव स्वामी आज राजा परीक्षितलाई भन्दै हुनुहुन्छ। एक समयको कुरो हो, आफ्नो घर छोडेर वनमा प्रवेश गरेका विदुरजीले मैत्रेय ऋषिलाई सोध्नु भएको थियो। आफ्ना घर छोडेर सारा पाण्डवहरूले कौरवलाई नाश गरिसकेपछि अब पाण्डवको राज्य भयो। विदुरजी महाराज तीर्थयात्रामा घुम्दै घुम्दै हुनुहुन्थ्यो। लौ युद्ध नगर न भनेर अराउनुहुन्छ, तर मानेन। कौरवहरूले युद्ध त हामी गर्ने हो, जसरी पनि मार्ने हो भन्छन्। अब युद्ध नगर भनेर भन्दाखेरि कौरवहरूले नमानिसकेपछि विदुरजीले तुरन्त स्वयं धनुर्द्वारी निधाय माया, आफ्नो धनुषलाई द्वारमा राखेर, आफ्नो धनुष द्वारमा राखेर लौ तिमीहरूको धनुष तिमीहरूलाई नै भयो, म कसैको पक्ष विपक्ष हुन्न, तीर्थयात्रा जान्छु, युद्धमा म कसैसँग सहभागी हुन्न भनेर विदुरजी महाराज तीर्थयात्रातर्फ लाग्नुभयो। विदुरजी तीर्थयात्रातर्फ लागिसकेपछि यता कौरव र पाण्डवको युद्ध भयो, सारा कौरवहरू मरे, पाण्डवको राज्य भयो। अब दुर्योधन मरेर गयो। दुर्योधन मरिसकेपछि उसका मातापिता बसेका छन् दरबारमा। मातापिता दरबारमा बसेका छन्। भीमसेन युधिष्ठिर लगायतका पाँचै भाइले उनीहरूको सेवा गरेको छ। एक दिनको कुरो हो। अब तीर्थयात्रा घुम्दै घुम्दै जाने क्रममा विदुरजीले उद्धवजीका साथमा भेट गर्नुहुन्छ। अब उद्धवजीका साथमा भेट भयो। यद्वायं मन्त्रकृत भगवान अखिलेश्वर पौरवेन्द्र गृहं हित्वा प्रविवेशात्मसातकृत। महललाई विदुरजी महाराजले दुर्योधनको महललाई छोडेर गइसकेपछि युद्ध पनि सम्पन्न भइसकेपछि अनि उद्धवजीका साथमा भेट भयो। यो सुनेर राजा परीक्षितले सोध्नुभयो, पुत्र क्षतुर भगवता मैत्रेयेण ससङ्गम कदा वा सह संवाद एतद् वर्णयन प्रभो। मैत्रेय ऋषिका साथमा विदुरको कहिले भेट भएको थियो प्रभु, मलाई यो प्रसङ्ग बताइदिनुहोस्। अनि कुन समयमा संवाद भएको थियो यो कुरो सबै म सुन्न चाहन्छु।
शुद्ध चित्त भएका विदुरजीले महात्मा मैत्रेयसँग कस्ता कस्ता प्रश्न सोध्नुभयो अनि महात्मा मैत्रेयजीले विदुरलाई कस्ता उत्तर प्रदान गर्नुभयो, यो पनि म सुन्न चाहन्छु भनेर राजा परीक्षितले सोधिसकेपछि शुकदेव स्वामी अगाडि भन्नुहुन्छ, यदा तु राजा ससुतान साधुन पुष्णन् अधर्मेण विनष्ट दृष्टि। कहिलेको समय त भन्दा जुन समयमा यी राजा दुर्योधन आफ्ना सारा परिवारका साथमा अधर्मद्वारा कमाएको राज्यलाई अधर्मपूर्वक छलपूर्वक कार्य गरिरहेका बखतमा त्यति नै बेला पालन पोषण गर्दै आइरहेको थियो। त्यो समयमा उसले युद्ध गर्ने विचार गर्यो अनि यदा सभायां कुरुदेव देव्या केशा विमर्शं सुतकर्म गर्ह्यं न वारयामास नृपस्नुषाया स्वास्त्रै हरन्त्या कुचकुङ्कुमानि। जब राजा स्वयं राजगद्दीमा बसेका बेलामा, अब राजा स्वयं धृतराष्ट्र राजगद्दीमा बसेका बेलामा आफ्ना ती छोराहरूले कौरवहरूले आफ्नै बुहारी कुलवधुलाई द्रौपदीलाई अनि केशमा समातेर तान्दै ल्याउँदाखेरि पनि जब उसले वास्तै गरेन, रोकेन, त्यति बेलादेखि नै त्यसलाई अधर्मबाट अधोगति सुरु भएको थियो। यिनीहरूको मृत्यु त्यति बेलै भइसकेको थियो। भगवानले त्यति बेलै यिनीहरूलाई मारिसक्नु भएको थियो। यसैले द्वितीय त्वधर्मेण जितस्य साधो, एकपल्ट मात्र होइन, बार बार अधर्मद्वारा साधु सन्तहरू यिनीहरूलाई अधर्मद्वारा द्युत क्रीडामा जुवा खेलेर अनि वनवास पसाएका बेला त्यति बेला पनि धृतराष्ट्रले केही भन्दै भनेन, जाओ जङ्गलमा, हैन, अब लु छोडिदियो भनेर भनेन। अब त्यस्ता प्रकारले समय हुँदै हुँदै गएपछि यदोपहुतो भवनं प्रविष्टो मन्त्राय पृष्ठ किल पूर्वजेन। अब यस्तै गरी अगाडि भन्दै हुनुहुन्छ श्रेष्ठ विदुरले निधिको उपदेश गर्दाखेरि पनि आफ्ना मन्त्री विदुरले उपदेश गर्दा पनि धृतराष्ट्रले विदुरको कुरै सुनेनन्। अनि उनले विचार गरे, अब कसैले कुरो सुन्दैन भने म यो दरबारमा बस्ने आवश्यकता छैन भन्ने विचार गरेर विदुरजी महाराज स्वयं अब जानुहुन्छ, जङ्गलमा जानुभयो। लौ साथी हो, तिमीहरूको धनुष तिमीहरू नै राख, तिमीहरू नै युद्ध गरेर बस, म त गर्दिनँ, म बस्दिनँ भनेर विदुरजी महाराज स्वयं जङ्गलतर्फ लाग्नुभयो। विदुरजी जङ्गलमा गएर अनि तीर्थयात्रा निक्लिनुहुन्छ, अनेक क्षेत्रमा भ्रमण गर्नुहुन्छ, कहिले गया, कहिले काशी, कहिले गोदावरी, कहिले पुष्कर क्षेत्र, कहिले हरिक्षेत्र आदि क्षेत्रहरूमा घुम्दै घुम्दै जानुभएको छ। अनेक क्षेत्रमा घुम्दै घुम्दै जानुभयो। यसरी जाँदै गर्दाखेरि उहाँले विदुरजी महाराज निक्लिनुभयो। यता विदुरजी महाराजको अपमानको सहन गर्न नसकेर, विशेष त अपमानै सहन गर्न सक्नु भएन। दुर्योधनलाई ए त फटाइ नगर्नु भनेको त कोष मलाई सम्झाउने दासीको छोरो राजालाई सम्झाउनेवाला भनेर गाली गर्थ्यो। लौ त्यसो भएदेखि म दासीकै छोरो हो भने यो राज्यमा मेरो काम केही छैन भनेर विदुरजी महाराज तीर्थयात्रामा निक्लिएर जानुभएको छ। यस्तै गरी तीर्थयात्रामा निक्लिएर जाने क्रममा बाटामा जाँदै गर्दाखेरि उद्धवजीका साथमा भेट भयो। ओहो, दुईजना भक्त भक्त भेट भएर एक आपसमा गफ गाफ हुँदैछ। गफ पनि कस्तो हुन्छ हेर्नु, श्री हरे हेर्नु, जसले जस्तो जस्तो मान्छे के भन्छ, गाडी कुदाउने मान्छेले गाडी कुदाउने सँगै गाडीकै गफ हुन्छन् होइन, गोरु बेच्नेको गोरुकै गफ हुन्छन्, भैँसी बेच्नेको भैँसीकै गफ हुन्छ, साधु सन्तले साधु सन्तलाई भेट्यो भने साधु सन्तकै गफ हुन्छ। आज विदुर र उद्धव दुईजना उत्तिकै भक्त, भगवानका परम भक्त दुवैजनाको भेट भयो। एक आपसमा वार्ता गर्न लाग्नुभयो। ओहो उद्धवजी, तपाईँ त भगवान कृष्णका अत्यन्त प्यारा हुनुहुन्छ, हजुरले बताइदिनुहोस् भगवान कृष्णको के छ खबर, आमा भगवान कृष्णको खबर के छ यो बताइदिनुहोस् भनेर यस्ता प्रकारले विदुरजी महाराजले सोधिसकेपछि उद्धव भन्नुहुन्छ, विदुर म के भनौँ हजुरलाई। उद्धवका आँखाबाट आँसुका धाराहरू बग्न लाग्यो अनि भगवानले गर्नुभएका दिव्य लीलाहरूको वर्णन गर्न लाग्नुहुन्छ। अब विदुरजी महाराजले आफ्ना यी सबै कुराहरू बताउनुहुन्छ। उद्धवजी पनि भन्नुहुन्छ, तिनै परमात्माले जसले आएर यो संसारमा आएर अनि पुतना नाम गरेकी राक्षसी, शकटासुर, वत्सासुर, प्रलम्बासुर, कंसासुर आदि गरिएका सारा राजाहरूको उद्धार गर्नुभयो। आज तिनै भगवानले हामीलाई छोडेर जानुभयो भन्ने सुनेपछि त विदुरका आँखाबाट आँसु आउन थाले। ओहो, ती परमात्मा प्रभु जसको कृपाले गर्दा आज हामी यो संसारमा बसेका छौँ। वेदले पनि तिनै भगवानको यमा मनन्ति स्मः शब्दयोनिं मनोमयं सत्त्वतुरीय सत्त्वं, वेदले पनि तिनै भगवानको वर्णन गरेका हुन्छन्, तिनै परमात्माको वर्णन गरेका थिए वेदले। आज तिनै परमात्माले हामीलाई छोडेर जानुभयो, यो धराधाममा हामीलाई यो संसारमा छोडेर जानुभयो भनिसकेपछि सबै चुपचाप भए, शान्त भए। विदुरका आँखाबाट आँसुहरू बग्न लागे। ओहो, अनि परमात्माले जाने बेलामा केही अन्तिम उपदेश केही दिएर जानुभएको छ कि मलाई बताइदिनुहोस् भनेर यस्ता प्रकारले सोध्नुहुन्छ भन्ने प्रसङ्ग यो पहिलो अध्यायमा छ, तृतीय स्कन्धको पहिलो अध्यायमा। अब दोस्रो अध्यायमा गएर उद्धवजीले भगवानका बाललीलाहरूको वर्णन गर्नुभएको प्रसङ्ग छ। अब यपञ्चहायनो मात्रा प्रातराशाय याचितः तत्रैच्छद रचयन् तस्य सपर्यं बाललीलया। 5 वर्षको बाल्य अवस्थामा हुँदा खेल खेलमै भगवानले आफ्नो हातले आफ्नी आमालाई यो संसार देखाइदिनु भएको थियो। 7 वर्षकै हुँदाखेरि भगवानले एउटा विशाल गोवर्धन पर्वतलाई बोकेर 7 दिनसम्म आफ्ना ग्वालबालहरूको रक्षा गर्नुभएको थियो। तिनै भगवान कृष्ण जसले शकटासुर नाम गरेको दैत्यलाई मार्यो, जसले पुतना नाम गरेकी दैत्यलाई मारे, त्यस्तो भगवान कृष्ण हुनुहुन्थ्यो। सकथं सेवया तस्य कालेन जरसंगत पृष्ठो वार्तां प्रति ब्रूयात् भर्तो पादामनुस्मरन्। अब भन्दा भन्दै एकैछिन चुप्प लाग्नुभयो, केही भन्न पनि सक्नु भएन। आफ्ना स्वामीको स्मरण गर्दै गर्दै, भगवान कृष्णको स्मरण गर्दै गर्दै उद्धवजीका बाणीहरू रोकिए। उद्धवजीले केही पनि बोल्न सक्नु भएको छैन। अब बाणी रोकियो, फेरि उद्धवजी केही क्षण पछाडि उहाँ बोल्न लाग्नुभयो। कृष्ण द्युमणि निम्लोची गिर्णेश जगरेण किं नु नः कुशलं ब्रूयां गतस्त्रीषु गृहेष्वहम्। ओहो, म हजुरलाई कुशल अकुशलको कुरो के भनौँ, केही कुशलै छैन। सारा संसारका सारा चिजहरू सकिएको छ, यो लोकमा भाग्यहीन भएको छ, यदुहरू भाग्यहीन भएका छन्। समुद्रमा प्रतिबिम्ब चन्द्रमालाई माछाहरूले समुद्रमाथि प्रतिबिम्बहरू पनि देखिन छोडे, माछाहरू पनि समुद्रमा खेल्ने माछाहरू पनि रोइरहेका छन्, बाछाहरू पनि रोइरहेका छन्, गाईहरू पनि रोइरहेका छन्। यसैले भगवान श्रीकृष्ण सर्वश्रेष्ठ यादवहरूको रूपमा सबैले बुझ्दथे, तर भगवान त स्वयं भगवान हुनुहुन्थ्यो, साक्षात भगवान हुनुहुन्थ्यो, सारा वैभवले युक्त भएको। यस्तै गरी सारा वैभव प्रदान गर्न सक्नेवाला वैकुण्ठाधिपति भगवान आज म कुन शब्दले भनौँ, जुन भगवानले यो संसारमा आएर लीला गर्नुभयो, तिनै भगवानले हामीलाई टुहुरो बनाएर, एक्लो बनाएर संसार त्याग गरेर जानुभएको छ। योगमाया शक्ति देखाउनेवाला योगमायाको आश्रय लिएर परमात्मा पनि स्वधाम जानुभएको छ। अब भगवानका विषयमा मैले कति चिन्तन गरौँ, भगवान कस्तो हुनुहुन्छ त भन्दा उहाँलाई मार्न आएकी पुतना नाम गरेकी राक्षसीलाई विष पिलाएर मार्छु भनेर आफ्नो स्तनमा अहो बकीयं स्तनकालकूटं जिघांसया पाययद्यप्य साध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालं शरणं व्रजेम। अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदप्य साध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। अहो बकी, त्यो बकी, त्यो पुतना आज मार्नको लागि भनेर, भगवानलाई मार्न भनेर स्तनमा कालकुट विष धारण गरेर आएकी थिए।
तर भगवानले त्यसको उद्धार गरिदिनु भयो, वैकुण्ठ पठाइदिनु भयो। भगवानले त्यो पुतनालाई वैकुण्ठ पठाइदिनु भयो। धात्री चिताम, यो चाहिँ कस्ती थिए त भन्नुहुन्छ भनेदेखि दुध पान गराउन आएकी थिए, उसलाई धात्रीले उचिताम गतिम ददु, भगवानले आफ्नी आमालाई दिने गति दिनुभयो। किनभने यसले मलाई स्तनपान गराएकी छ, मलाई स्तनपान गराएकी छ भने यो त मेरी आमा हो, यसैले आमालाई दिने गति प्रदान गर्नुपर्दछ भनेर भगवानले पनि त्यो आएकी त्यो पुतनाको स्तनपान गरेर आफ्नो आमालाई दिने लोक प्रदान गर्नुभयो। त्यस्ता हे विदुर, अब म कस्तो थिएँ त भन्दाखेरि म परमात्माको भक्ति गरेर लागिरहेको, मलाई पनि परमात्माले आफ्नो शरणमा लिनुभएको थियो। तिनै परमात्मा जसले यो संसारका सारा दुःखलाई हटाइबक्सन्छ, आज ती परमात्मा हामी सबैलाई यो संसार छोडेर जानुभयो। संसारलाई छोडेर हाम्रा साथमा संसार छोडेर आफू वैकुण्ठमा जानुभयो भनेर यस्ता प्रकारले विदुरजी महाराजले विदुरजीका सामना उद्धवजीले भन्नुहुन्छ। यति मात्रै होइन, उद्धव अगाडि भन्नुहुन्छ त दश आगत्य पुरम सपित्रो चिकीर्षया बलदेव संयुत। अब भगवानले पनि श्रीकृष्णले आफ्ना माता पिताको कल्याण गर्नका लागि अब बलरामका साथमा मथुरा आउनुभयो। मथुरा आएर कंसासुरको उद्धार गर्नुभयो, साथमा चाणुर मुष्टिकहरूको पनि उद्धार गर्नुहुन्छ। कुवलयापीड हात्तीको उद्धार गरेर कंस नाम गरेको राजा कंसासुरको उद्धार गर्नुहुन्छ। आफ्ना माता पिता दरबारमा बन्दी बनेर बसेका थिए। अब यी माता पिता बन्दी बनेका माता पितालाई पनि बन्धनबाट मुक्त गराउनुहुन्छ। त्यस्तो परमात्मा हुनुहुन्थ्यो। अन्तिममा गएर परमात्मा भगवान कृष्णले यो संसारमा रहेर यो मथुरामा बसेर 64 दिनमा 64 कला विद्या आर्जन गर्नुहुन्छ। 64 कला विद्या आर्जन गरिसकेपछि आफ्ना गुरु सान्दीपनीका छोरा जो मृत भइसकेका थिए उनलाई गुरु दक्षिणाका रूपमा ल्याएर आफ्ना गुरुलाई समर्पण गरेर, लौ गुरुदेव हजुरलाई म अरू त केही दिन सक्दिनँ, गुरु दक्षिणाका रूपमा हजुरका छोरा ग्रहण गरिबक्स्योस् भनेर भगवानले भन्नुहुन्छ। सान्दीपनी ऋषि भन्नुहुन्छ, ओहो आज म अत्यन्त खुसी भएको छु। किन? किनकि हजुर जस्ता परमात्मालाई गुरु चेलो बनाउन पाएँ, आज म अत्यन्त प्रसन्न भएको छु। चेलो जति माथि पुग्यो त्यति गुरुको जय जयकार हुन्छ, आज तपाईँले गर्दा मेरो जय जयकार भयो भनेर गुरु सान्दीपनी पनि अत्यन्त प्रसन्न हुनुभयो। आएर आफ्ना दरबारमा बस्नुहुन्छ। दरबारमा बसिरहँदा जरासन्धले युद्ध गर्यो। परमात्माले लौ यो जरासन्धलाई नै होस् यो राज्य भनेर आफू द्वारका जानुभयो। समुद्रमा गएर विराजमान हुनुभयो। समुद्रमा द्वारकापुरी निर्माण गरी परमात्मा भगवान कृष्ण बस्नुहुन्छ। आफ्ना रानीहरूका साथमा विवाहको प्रसङ्ग छ। परमात्माको भगवानका आफ्ना पटरानीहरूसँग मेलन भएको प्रसङ्ग आदि प्रसङ्ग सबै प्रसङ्ग सम्झिनुहुन्छ। परमात्माले गर्नुभएका लीलाहरूका बारेमा सम्झिनुहुन्छ। एवं सञ्चिन्त्य भगवान स्वराज्ये स्थाप्य धर्मजं नन्दयामास सुहृद साधुनां वर्त्म दर्शयन्। यस्ता प्रकारले भगवानले सम्पूर्ण साधु सन्तहरूलाई स्थापना गरेर भगवान फेरि पनि आउने बाचा बाँध्दै बाँध्दै जब जब धर्मको हानि हुन्छ तब तब म यो संसारमा अवतार लिन्छु भनेर परमात्मा साधु सन्तको रक्षा गर्नका निमित्त आउनुभएको थियो। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। साधु सन्तहरूको रक्षा गर्नका लागि अनि दुष्टजनहरूको उद्धार गर्नका लागि मैले यो संसारमा अवतार ग्रहण गरेको हुँ भनेर परमात्माले भन्नुभएको छ। यसैले अब विदुरजी महाराज सोध्नुहुन्छ, हे उद्धव, उसो भए भगवानले जाने बेलामा केही दिव्य उपदेश दिनुभएको होला, मलाई सुनाउनुहोस्। भगवानले जाने बेलामा अन्तिम उपदेश त पक्का केही दिनुभएको छ, त्यो अन्तिम उपदेश सुन्ने इच्छा छ भनेर उद्धवका सामनेमा विदुरले सोधिसकेपछि, लौ विदुरजी महाराज, हजुरलाई अन्तिम उपदेश त दिनुभएको छ, परमात्मा कस्तो हुनुहुन्छ त भन्दा भगवान कृष्ण। अन्तिममा जाने बेलामा भगवान कृष्णका साथमा म अनि मैत्रेय ऋषि थियौँ।
तर भगवानले के भन्नुभयो त भन्दाखेरि, हे उद्धव, मैले मेरा एकजना परम भक्तलाई केही पनि दिन पाएको छैन। किन भन्दा को हो त त्यो भक्त भन्दा त्यो भक्त हो विदुर। विदुरले मलाई धेरै सेवा गर्नुभयो, तर उहाँलाई मैले केही दिन पाइनँ। यसैले हे मैत्रेय, हजुर गएर विदुरका सामनेमा यो उपदेश दिनु भनेर मैत्रेय ऋषिलाई बताउनु भएको छ। यसैले हजुरले मैत्रेय ऋषिका सामनेमा जानुहोस् भनेर उद्धवजीले आज्ञा गर्नुभयो। परमात्मा आज भगवान तिनै विदुरलाई सम्झिरहनु भएको छ, विदुरानीलाई सम्झिरहनु भएको छ। ओहो, विदुरानीले आज मेरा घरमा यो सुन्ने बित्तिकै विदुरका आँखाबाट आँसु आयो हो। जसलाई यो संसारले सम्झिन्छ, जसलाई विश्व ब्रह्माण्डले सम्झिन्छ, आज तिनै परमात्माले मलाई सम्झिरहनु भएको छ। आज ती परमात्माले अन्तिम अवस्थामा, जसले संसारले विश्वले आफ्नो अन्तिम अवस्थामा तिनै भगवानलाई सम्झिन्छन्, तर आज ती भगवानले आफ्नो अन्तिम अवस्थामा मलाई सम्झिनु भयो भनेर आँखाबाट आँसु आयो। मैले के दिएको थिएँ र मेरी श्रीमतीले त अझ केराका बोक्रा खाएकी थिए, त्यो केराका बोक्रा खाएर पनि परमात्मा खुसी हुनुभएको छ, आज सम्झिनु भएको छ। लौ उसो भए मैत्रेय ऋषि कहाँ भेटिनुहुन्छ, म जान्छु भनेर अब त्यहाँबाट बिदा मागेर मैत्रेय ऋषिसँग भेट गर्न भनेर जानुभयो। मैत्रेय ऋषि उत्तरतर्फ जानुभएको छ भनेर बताइसकेपछि मैत्रेय ऋषिका पछि पछि विदुरजी महाराज गएर मैत्रेयसँग भेट हुन्छ। अब विदुरजीले प्रश्न सोध्नुहुन्छ, ज्ञानम परम स्वात्मरः प्रकाशम यदाह योगेश्वर ईश्वरस्ते वक्तुं भवानोर्हति यद्धि विष्णोर्भृत्वा सभृत्यार्थकृतश्चरन्ति। भगवान श्री कृष्णचन्द्रले योगेश्वर परमात्माले हजुरलाई कुन ज्ञान प्रकट गर्नुभएको छ, कस्तो ज्ञान प्रदान गर्नुभएको छ, लौ मैत्रेय ऋषि हजुरले मलाई सुनाइबक्सियोस् भनेर यस्ता प्रकारले मैत्रेय ऋषिका साथमा सोध्नुभयो। तब अब यता राजा परीक्षित पनि शुकदेव स्वामीलाई सोध्दै हुनुहुन्छ, सोध्नुहुन्छ, प्रभु मलाई मैत्रेय ऋषिसँग भेट भइसकेपछि विदुरको र मैत्रेयको संवाद कसरी भयो, कस्तो प्रसङ्ग छ, यो मलाई बताइबक्सियोस् भनेर सोध्नुहुन्छ। यसका साथमा चतुर्थ अध्याय पनि विश्राम गरे। पञ्चम अध्यायमा गएर विदुरजी महाराजले सोध्नुभएका प्रश्नहरू, अनेक प्रश्न सोध्नुहुन्छ। हे मैत्रेय ऋषि, हजुरले बताइदिनु पर्यो, सुखाय कर्माणि करोति लोको न तै सुखं मान्यदुपारमं वा विन्देत भूयस्ततएव दुःखं यदत्र युक्तं भगवान वदेन्न। मान्छेले संसारमा कर्महरू सुख पाउनको लागि गरिरहेको हुन्छ। विदुरजीले सोध्दै हुनुहुन्छ, हे मैत्रेय ऋषि, मान्छे सुख पाउनको लागि संसारमा अनेक प्रकारको कर्म गर्दछ, तर पाउँछ के त भन्दा दुःखै मात्रै। सुखको लागि मान्छे के गर्ने? पूजा गर्ने, सुख होस् भनेर भैँसी पाल्ने, गाई पाल्ने, घर किन्ने, घडेरी किन्ने, अनेक गर्ने, यो सबै सुख होस्, मलाई जीवनमा सुख पाइयोस् भनेर गर्ने हो। तर उसले पाउँछ दुःखै मात्रै, सुख पाउँदैन। जति जे जे गरे पनि दुःखै मात्रै पाइरहेको छ। गाडी किने पनि दुःख, घर बनाए पनि दुःख, जसो गरे पनि दुःख, सानो सानो दुःख परिरहेको हुन्छ। सुख कसैलाई छैन। संसारमा संसारका मान्छेलाई सोध्नु हो भने सुखी छु भनेर आजसम्म कसै एउटा पनि व्यक्तिले भनेको छैन। सबै दुखी नै छु। जसले पनि भन्छ म दुखी छु, अर्कालाई सोध्यो भने मलाई चिन्तै छ, मलाई पिरै छ, मलाई दुःखै छ भन्छ। आमा हेर्नु, यसैले संसारमा मान्छे काम किन गर्छ त भन्दा सुख पाउनको लागि गर्छ, तर दुःखै मात्रै पाइरहन्छ, सुख कहिल्यै पाउँदैन। यसैले हे मैत्रेय ऋषि, मलाई बताइदिनुहोस् सुख केबाट हुन्छ, यो मलाई बताइदिनुहोस्। दुःखमा परेका व्यक्तिहरू के कर्म गर्दा सुख हुन्छ, यो आज्ञा गर्नुहोस्। जनस्य कृष्णात् विमुखस्य देवाद अधर्मशीलस्य सुदुःखितस्य अनुग्रहायेह चरन्ति नूनं भूतानि भव्यानि जनार्दनस्य। भगवान कृष्णबाट विमुख भएर पूर्वजन्मको पापको कारणले अधर्ममा लागेका र अत्यन्त दुःखी भएका म जस्ता मानिसहरूको अनुग्रहका निमित्त हजुरले केही उपाय गरिबक्सियोस् भनेर मैत्रेय ऋषिका सामनेमा विदुरजी महाराजले सोध्नुहुन्छ। हे मैत्रेय ऋषि, करोति कर्माणि कृतावतारो यन्यात्मतन्त्रो भगवान् श्रद्धेश यथा समससर्जाग्रइदं निरीह संस्थाप्य वृत्तिं जगतो विधत्ते। त्रिलोकीको नियन्ता परमेश्वर भगवान श्रीहरिले अवतार लिएर धेरै प्रकारका लीलाहरू गर्नुभएको छ। धेरै प्रकारका लीला गर्नुहुन्छ, सृष्टि गर्नुहुन्छ, स्थिति र लय गर्नुहुने, सृष्टि गर्नुहुने पनि तिनै भगवान, सृष्टि स्थिति गर्नुहुने पनि उहाँ नै परमात्मा, लय गर्नुहुने पनि भगवान। आज ती भगवानले यो संसारलाई छोडेर जानुभयो, कुनै उपदेश हजुरले मलाई प्रदान गर्नुहोस्। येन प्रजानामुतात्मकर्म रूपाभिमानां च भिदं व्यधत्त। अब मलाई बताउनुहोस् ब्राह्मणहरूमा श्रेष्ठ हे मैत्रेय देव, विश्वकर्ता स्वयम्भू नारायणले आफ्नो प्रजाको स्वभाव, कर्म, रूप र नामका भेदहरू कसरी बताउनु भएको छ? प्रजाको स्वभावको भेद कसरी बताउनु भएको छ? नामको भेद कसरी बताउनु भएको छ? कर्मको भेद कसरी बताउनु भएको छ? यो पनि मलाई बताइदिनुहोस्। श्री कृष्णको कथालाई प्रवाहित गरिदिनुहोस् भनेर मैत्रेय ऋषिका सामनेमा सोध्नुहुन्छ। शास्त्रधानस्य विवर्धमाना विरक्ति मन्यत्र करोति पुंसः। श्रद्धालु मानिसको हृदयमा जब यो भागवत कथाको रुचि बढ्दछ तब त्यो भक्त अन्य विषयबाट विरक्त हुन थाल्दछ। जबसम्म भागवत कथाको रुचि बढ्दैन तबसम्म कथा सुन्ने रुचि, सबैभन्दा पहिले त सुन्नेमा रुचि हुनु पर्यो। सुन्नमा जबसम्म रुचि हुँदैन, जबसम्म इच्छा हुँदैन, जबसम्म इच्छा लाग्दैन सुन्नमा, हाम्रा मनहरू बाहिर संसारमा घुमिरहन्छ, तबसम्म केहीमा पनि रुचि बढ्दैन। यसैले सर्वप्रथम भगवानमा रुचि हुनु पर्यो, अनि मात्रै श्रद्धा हुन्छ। जबसम्म सुनिँदैन तबसम्म श्रद्धा हुँदैन। श्रद्धा हुनको लागि सुन्नु पर्यो। सुन्ने के त भन्दा भगवत कथाहरू सुन्नु पर्यो भनेर बताउँदै हुनुहुन्छ। तदस्य कौसारवसर्मदातुर हरे कथामेव कथा सुसारम। हि मैत्रेय ऋषि, हजुरले दिन दुखीहरूको उद्धार गर्नका लागि बन्धुहरूको दयालु हजुर हुनुहुन्छ। भ्रमराले फुलबाट जसरी सार निकाल्छ त्यसरी नै हजुरले पनि सारा कथाहरूबाट सार निकालेर परम तत्त्व मलाई प्रदान गर्नुहोस्। मौरीले जसरी फुल फुलमा गएर सार निकालेर मोह बनाउँछ त्यसरी नै हजुरले पनि सबै संसारको सारलाई मलाई बताइदिनुहोस्, म सुन्न चाहन्छु भनेर यस्ता प्रकारले विदुरजी महाराजले मैत्रेयसँग सोध्नु भएको प्रसङ्ग राजा परीक्षितलाई शुकदेव स्वामीले सुनाउँदै हुनुहुन्छ। स एवं भगवान पृष्ठः, यस्ता प्रकारको कल्याणकारी प्रश्नहरू गर्नुभयो। तब मैत्रेय ऋषिले उहाँको प्रशंसा गर्दै भन्न लाग्नुहुन्छ, साधु स्वभाव भएका हे विदुर, हजुरले आफ्नो लागि होइन प्रश्न सोध्नुभयो त समाजका लागि। हजुरले कस्तो प्रश्न सोध्नुभयो भने समाजमा कसरी वृद्धि भएर जान्छ, समाजमा भएका प्राणीहरूको उद्धार कसरी हुन्छ, कल्याण कसरी हुन्छ, प्राणीहरूले के कर्म गर्ने भन्ने विषयको प्रश्न हजुरले सोध्नु भएको छ। यसैले अत्यन्त खुसी लागेको छ। वेद व्यासको शक्तिबाट उत्पन्न हुनुभएका हजुर आश्चर्य लाग्दो कुरा होइन, हजुरका मनमा यस्ता जिज्ञासाहरू आउनु आश्चर्य लाग्दो कुरा होइन। यसैले भगवान भगवतो नित्यं सम्मतः सानुगस्य च यस्य ज्ञानोपदेशाय मादिशद भगवान व्रजः। हजुर सधैँ भक्त र भगवानका प्रिय हुनुहुन्छ। भगवानको धामतर्फ फर्किन लाग्दाखेरि भगवानको धामतर्फ आफै पुग्न सक्ने क्षमता राख्नुहुने हे विदुरजी, हजुरलाई ज्ञान उपदेश गरौँ भनेर भगवानले आफू धामतिर फर्किने बेलामा मलाई आज्ञा गर्नुभएको छ। म यो ऋणको भारी, यो भारी कहाँ बिसाउँ भइरहेको थिएँ। भगवानले मलाई भन्नुभएको थियो, ए मैत्रेय, हजुरले यो ज्ञान लगेर विदुरलाई दिनु भनेर मलाई बोकाउनु भएको थियो। यो भारी मैले कहाँ बिसाउँ कहाँ बिसाउँ भइरहेको थिएँ। आज संयोगवश हजुरका साथमा भेट भयो। यसैले भगवान एकादेशं अग्रात्मात्मनां विभो, यो सम्पूर्ण संसारको सृष्टि हुनुभन्दा पहिले परमात्मा एकै हुनुहुन्थ्यो, भेद थिएन, यो संसारमा केही पनि थिएन। बुद्धि वृत्तिद्वारा थाहा पाइने नाम रूपको भेद पनि थिएन, हामीले जान्नेवाला नाम पनि थिएन, केही नामै थिएन, केही भेदै थिएन, केही रूपै थिएन, गुण थिएन, गन्ध स्पर्श संख्या परिमाण पृथकत्व संयोग द्रवत्व यी सारा कुनै पनि गुणहरू थिएनन्। सयवा एष तदा द्रष्टा नापश्य दृष्टमेकराद, त्यस समयमा स्वयं प्रकाशमान भगवान हुनुहुन्थ्यो, मात्रै परमात्मा हुनुहुन्थ्यो। अनि यो संसारमा अरू चिजहरू, संसारिक वस्तुहरू यो वा त्यो वा अरू केही पनि थिएन। अनि यो सबै भगवानको अधीनमा थियो, सबैलाई परमात्माले नियन्त्रण गरेर राख्नु भएको थियो। सारा सृष्टि ब्रह्माण्ड आदि कालमा परमात्माका सामनेमा छ। अन्त्यमा पनि यो संसार प्रलय भइसकेपछि फेरि संसारमा यो नाम रूप व्यक्ति भेद केही पनि रहँदैन, परमात्मा मात्रै हुनुहुन्छ। मध्यमा देखिएको मात्रै परमात्माबाट बनेको यो संसार हो भनेर विदुरजी महाराजलाई मैत्रेयले बताउँदै हुनुहुन्छ। हेर्नु, यो संसार सबैभन्दा पहिले अहमेव समेवाग्रे, भगवान पहिले पनि भगवान, अन्तिममा पनि भगवान, बीचमा देखिएको संसार पनि परमात्माद्वारा नै बनेको हो, भगवानद्वारा नै भगवान नै बनिनु भएको। यो आदिकालमा पनि जब यो पृथ्वीको सृष्टि भएको थिएन, जल, तेज, वायु, आकाश, काल, दिग यी चिजहरू जब थिएनन् त्यति बेला पनि परमात्मा मात्रै हुनुहुन्थ्यो। परमात्मालाई जब इच्छा लाग्यो सृष्टिको, संसारको सृष्टि गर्ने, तब उहाँले क्रमैसँग आकाश सृष्टि गर्नुभयो, अनि वायु, तेज, जल, पृथ्वी गर्दै गर्दै यस्ता प्रकारले परमात्माले सृष्टि गर्नुहुन्छ। अनि सृष्टि गर्नुभयो परमात्माले। तिनै परमात्माका कृपाद्वारा नै हामी तेन बिना तृणमपि न चलति भने अनुसार परमात्माको कृपा बिना एउटा फूल पनि हल्लिन सक्दैन, एउटा तृण, एउटा सिन्को पनि हल्लिन। मैले गरेँ भनेर छाती नफुलाए हुन्छ, परमात्माको इच्छा बिना केही पनि हुँदैन भनेर भन्दै हुनुहुन्छ। काल मायां संयोगेन भगवत वीक्षितं नभः। आकाश, सर्वप्रथम भगवानले आकाश बनाउनु भयो। काल, माया र चिदाभासको संयोगले आकाशबाट जन्मिएको स्पर्श तन्मात्रा भयो। यस्तै वायु उत्पन्न गरायो, स्पर्श तन्मात्राबाट वायु भयो। यस्तै आकाश सहित अन्य बलवान वायु विकार उत्पन्न भइसकेपछि त्यहाँबाट अनि रूप तन्मात्रा प्रकट भयो, रूपबाट तेज भयो। अनि परमात्माको वायुयुक्त तेजले काल, माया र चिदंशको योगबाट विकार उत्पन्न भइसकेपछि रस तन्मात्रा भयो, रस तन्मात्राबाट जल भयो। अनि त्यो जलबाट फेरि स्पर्शले युक्त भएको, गन्धले युक्त भएको पृथ्वीको उत्पत्ति भएको प्रसङ्ग यहाँ बताउनु भएको छ यो पाँचौं अध्यायमा। श्री हरे अब परमात्माको स्तुति गर्दछन्। परमात्माले यो संसारमा आउने इच्छा गर्नुभयो। परमात्मा सृष्टि कसरी भयो भनेर सृष्टिको आरम्भदेखिको कथा प्रसङ्ग बताउनुहुन्छ। सर्वप्रथम त भगवान तिनै जगदीश्वर परमात्मा श्रीहरिलाई संसारको सृष्टि गर्ने इच्छा भयो। तब संसारको सृष्टि गर्ने इच्छा भइसकेपछि परमात्मा अब जलमा शयन गर्नेवाला सर्वप्रथम जल सृष्टि हुँदै जाँदा, यी प्राणीहरूको सृष्टि गर्ने क्रम हुँदै जाँदा भगवानले पनि लौ उसो भए हिरण्मयको रूपमा आउनुभयो। अनि अन्डाको रूपमा आएर परमात्माले के गर्नुहुन्छ त, स्वर्ण, एउटा स्वर्णको स्वरूपमा, एउटा सुनको एउटा डल्लो स्वरूपमा आउनुभयो। त्यहाँबाट भगवानका प्राण शरीरहरू प्रकट भएर हजारौं हातहरू भए, हजारौं टाउका भए, हजारौं शिर भए, हजारौं खुट्टाहरू भए। एकैपटक परमात्माले त्यो रूपलाई धारण गरेर अनि परमात्मा विराट स्वरूपमा आउनुहुन्छ। सबै विश्वसृजाम गर्भो देव कर्मात्म शक्तिमान विभवात आत्मनात्मानं एकधा दशधा त्रिधा। भगवानले ज्ञान शक्ति, क्रिया शक्ति, आत्मा शक्तिले युक्त भएर अनि महतत्व आदिको रचना गर्नुभयो भन्ने प्रसङ्ग यहाँ आउनु अगाडि आउँछ। अधिदैविक, आध्यात्मिक र आदिभूत गरेर तीन प्रकारको विभाजन भएको प्रसङ्ग पनि रहन्छ। तिनै विराट स्वरूपको स्मरण विश्वसृजामि हो विज्ञापितमधोक्षजः विराजम अपतत्स्वेन तेजसैषा विमृतये। भगवानले विश्वरूपको रचना गर्ने महतत्व आदिको प्रार्थना गरिसकेपछि यस्तै तिनै परमात्माले विराट पुरुषलाई प्रकाशित गरेर जगाउनुहुन्छ। अनि रचना गरिएका ती सबै वस्तुहरूलाई जगाउँदै जगाउँदै जाने क्रममा अब भगवानका निर्भिन्ने अश्विनौ नासै, विराट पुरुषका नास क्षेत्रबाट नासिकाबाट अश्विनी कुमारहरू घ्राण इन्द्रियमा प्रवेश गरिसकेपछि गन्ध ग्रहण गर्न सके। विराट पुरुषको देहबाट आँखा प्रकट भए। ती आँखामा नेत्र इन्द्रिय लोकपालले सहित भएका सूर्य देवता प्रवेश गर्नुभयो। यस्तै तिनै विराट पुरुषका कानहरू त्यो शरीरबाट कर्ण छिद्र प्रकट भयो। त्यति बेला आफ्नो अंशबाट श्रवण इन्द्रिय प्रकट गराइसकेपछि अनि त्यहाँ पनि भगवानले श्रवण इन्द्रिय प्रकट गराउनुभयो। यस्तै गरी विराट पुरुषका बाहिरी छालाहरूमा औषधिहरू, रौँहरू, अंश रूपमा बसेका जीवहरू अनि कन्याउन सक्ने, कन्याउँदा थाहा पाउने ती वस्तुहरू प्रकट भए। मेढ्रम तस्य विनिर्भिन्नम स्वधिष्णम कौपाविशद। त्यसपछि विराट पुरुषको जननेन्द्रिय प्रकट भयो। प्रजापतिले आफ्नो वासस्थान वीर्यरूप अंशद्वारा प्रवेश गर्नुभयो भन्ने प्रसङ्ग रहन्छ भने विराट पुरुषको गुदा प्रवेश भयो, पायु इन्द्रिय आएर प्रवेश गरे। यस्तै गरी विराट पुरुषका हातहरू प्रकट भए, त्यहाँ देवराज इन्द्रले प्रवेश गर्नुभयो। यसै विराट पुरुषको चरण उत्पत्ति भयो, त्यहाँ शक्तिले सहित भएर भगवान विष्णुले प्रकट गर्नुभयो। विराट पुरुषका बुद्धि उत्पन्न भयो, बुद्धिस्थानमा ज्ञान शक्तिका साथमा वाक्पति ब्रह्माजी प्रवेश गर्नुभयो। यस्तै विराट पुरुषको अङ्गहरू अहंकार आदि उत्पन्न भएको प्रसङ्ग पनि यहाँ आउँछ। यसरी विराट पुरुषको सम्पूर्ण शरीरको वर्णन यो अध्यायमा गरिएको छ। बोल भक्तवत्सल भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको। अब सातौं अध्यायमा गएर विदुरजी महाराजले अनेक प्रकारका प्रश्न सोध्नुहुन्छ। एवं ब्रुवाणं मैत्रेयं द्वैपायन सुतो बुध प्रीडयन् इव भारत्या विदुर प्रत्यभाषतः। यस प्रकारले बताउँदै गर्नुभएका मैत्रेयजीलाई व्यासपुत्र ज्ञानी विदुरजीले प्रार्थना रूपवाणीद्वारा प्रसन्न गर्दै फेरि पनि विदुरजी भन्न लाग्नुभयो, हे मैत्रेयजी, हजुर अविकारी निर्गुण भगवान सत्व रज तम गुण आदिद्वारा सृष्टि आदि कर्महरूको लीला गर्नु यो प्रयोजन के थियो, कसरी यो संसार सृष्टि भयो, यो पनि म सुन्न चाहन्छु, हजुरले सुनाउनुहोस्। जगतको रचना गर्नुभयो आफ्नो मायाद्वारा, पालन पोषण कसरी गर्नुहुन्छ यो पनि म सुन्न चाहन्छु भनेर सोधिसकेपछि अगाडि विदुरजी महाराजले भन्दै हुनुहुन्छ, तत्त्व जिज्ञासु विदुरजीको यो प्रश्न सुनेर मैत्रेय ऋषिले ऐश्वर्यशाली प्रभुको दीनताका विषयमा तर्क सुन्दै अगाडि भन्न लाग्नुभयो, हे विदुर, जसरी जलमा देखिने चन्द्रमाको कम्पन आदि धर्मद्वारा पानीमा भएको चन्द्रमा हल्लिरहन्छ, त्यसरी नै यो संसारको धर्मद्वारा परमात्माका पनि अनेक रूपहरू भाँति हुन्छन्। यस्तो प्रकारका प्रसङ्गहरू सुनाउनु भयो। यसैले हे मैत्रेयजी, हजुरलाई मैले सुनाएको प्रसङ्गका विषयमा म भन्छु भनेर यस्ता प्रकारले अनेकानेक प्रसङ्गहरू सुनाउँदै सोध्दै जानुभएको छ। परमपुरुष परमात्माको सेवा आराधनाको विधि सोध्नुहुन्छ। तिनै पुरुष परमात्माको सेवा आराधना कसरी गर्ने अनि ती परमात्माको सेवा गर्ने विधि पनि मलाई बताइदिनुहोस् भनेर यस्ता प्रकारले सोध्दै जाँदाखेरि अगाडि गएर मैत्रेय ऋषिले सुनाउनुहुन्छ, सर्वप्रथम त परमात्मा विराट पुरुष प्रकट हुनुभयो। विराट पुरुषका सारा शरीरहरू आइसकेपछि अनि विराट पुरुष प्रकट हुनुभयो। तब विराट पुरुषका नाभिबाट कमल, कमलमा ब्रह्माजी प्रकट हुनुहुन्छ। नाभिमा कमल, कमलमा ब्रह्माजी विराट पुरुषको। अनि ब्रह्माजीका चार शिरहरू भए, चारैपट्टि ब्रह्माजी हेर्न लाग्नुभयो, कतै पनि कहीँ केही देख्नुहुन्न। लौ अब कता जाने हो, म कहाँबाट आएँ भनेर रुन लाग्नुभयो। प्रोक्तम किलैतत् भगवत्तमेन निवृत्ति धर्म भिरतायतेन सनत्कुमाराय सचाह पृष्ठ साङ्ख्यायनायाङ्ग धृतव्रताय। लौ अब म कहाँ जाने हो भनेर ब्रह्माजी विचार गर्दै गर्दा अब त्यति बेला उहाँले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि त्यही कमलको डाँठबाट अनि नाभि रन्ध्रबाट विराट पुरुषको शरीरमा प्रवेश गरेर हजारौं वर्षसम्म घुमिरहनुभयो, नसा नसामा घुम्नुभयो र पनि अन्त्य र मध्य पत्ता लागेन। तब फेरि ब्रह्माजी त्यही बाटो भएर बाहिर आएर कमलमा बस्नु भएको छ अनि रुन लाग्नुभयो। साह्रो साह्रो रोदन सुनेर परमात्माले तपस्या गर भनेर तपस्या गर्ने आज्ञा दिनुभयो। तब ब्रह्माजी तपस्या गर्न भनेर तिनै परमपुरुष परमात्माको तपस्या गर्न भनेर विराजमान हुनुभएको छ। ब्रह्माजी तपस्या गर्न बस्नु भएको छ। तब ब्रह्माजीलाई ज्ञात भयो अनि भगवानको स्तुति गर्नुहुन्छ ब्रह्माजीले।
भगवानको स्तुति। ज्ञातोऽसि मेध्यः सुचिरान्ननु देह भाजां न ज्ञायते भगवतो गतिरित्यवध्यम्। हे प्रभु, आज धेरै समयपछि मैले हजुरलाई जान्न सकेँ। अहो, यो कस्तो कार्य हो, हजुरको कार्यलाई बुझ्न सकिँदैन। हजुर कस्तो हुनुहुन्छ त भन्दा हजुरले गरेका कामहरू बुझ्न नसकिने, हजुरका अत्यन्त सूक्ष्माति सूक्ष्म कार्यहरू गरेर बस्नुहुन्छ। यसैले हजुरलाई म नमस्कार गर्दछु। हजुरले हामी जस्ता भक्तहरूको कल्याण गर्नका लागि भनेर विराजमान हुनुभएको छ। जो भक्तहरूको रक्षा गर्नेवाला, भक्तहरूलाई सदा सर्वदा सुखै सुख प्रदान गर्नेवाला, त्यस्ता परमात्मा आज म हजुरलाई नमस्कार गर्दछु भनेर अत्यन्तै सुन्दर ढङ्गले ब्रह्माजीले भगवानको स्तुति गर्नुहुन्छ। त्वं भाव योग परिभावित हृत् सरोजास्ते श्रुतेक्षित। हजुर कस्तो हुनुहुन्छ त भन्दाखेरि हे स्वामी, हजुर आफ्ना भक्तहरूको कल्याण गर्नका लागि विराजमान हुनुहुने भगवान अकारण करुणा वरुणालय, बिना कारणै करुणाको सागर बगाउनेवाला। आलय भनेको घर, करुणाको घर, बिना कारण। भगवानलाई कुनै कारणै चाहिँदैन। आफ्ना भक्तको रक्षा गर्नको लागि, भक्तलाई कृपा गर्नको लागि भगवानलाई कुनै कारणै चाहिँदैन। त्यसै भगवानले आफ्ना भक्तको कृपा गर्नुहुन्छ, भक्तलाई रक्षा गर्नुहुन्छ। भगवान कस्तो हुनुहुन्छ त भन्दाखेरि अकारण करुणा वरुणालय, कुनै कारण बिना, जस्तो आमा जस्तो के आफ्ना छोराछोरीलाई माया गर्न आमालाई केही कारण चाहिन्छ त चाहिँदैन। आफ्ना छोरालाई, आफ्नो छोरालाई बोक्न, आफ्नो छोरालाई प्रेम गर्न जस्तो प्रकारले आमालाई कुनै कारण चाहिँदैन, त्यस्तै आमा जस्तो हुनुहुन्छ भगवान। भगवान पनि आफ्ना सन्तानलाई, यी सारा जीवहरूलाई त्यसरी नै प्रेम गर्नुहुन्छ। त्यस्ता हजुरहरूलाई, हजुरको प्रसन्नताका लागि म हजुरलाई बार बार नमस्कार गर्दछु। यो वा अहं च गिरिशश्च विभो स्वयं च थित्योद्भव प्रलय। हे प्रभु, हजुर के हुनुहुन्छ त भन्दाखेरि प्रकृतिलाई तीन गुणको रूपमा विभक्त गराएर सृष्टि स्थिति र लय गरेर बस्नु भएको छ। त्यस्ता हजुरलाई म नमस्कार गर्दछु। हजुरलाई म बार बार नमस्कार गर्दछु। हजुरले संकल्प मात्रले नै यो संसारको सृष्टि स्थिति गर्नुभएको छ अनि हजुरले मलाई पनि सृष्टि गर्नुभएको छ। त्यस्ता हजुरलाई म नमस्कार गर्दछु भनेर अत्यन्तै सुन्दर ढङ्गले भगवानको स्तुति गरिएको प्रसङ्ग रहन्छ यो नवौं अध्यायमा। दशौं अध्यायमा गएर भगवानका 10 प्रकारका सृष्टिहरूको बारेमा बताउनु भएको छ। भगवान नारायण अन्तर्ध्यान हुनुभयो ब्रह्माजीको त्यो स्तुतिलाई सुनेर ब्रह्मालाई पनि आशीर्वाद प्रदान गरी भगवान नारायण अन्तर्ध्यान हुनुभयो। ये च मे भगवान पृष्ठास्त्वय्यर्था बहुवित्तमा तान वदस्वानुपूर्वेण छिन्दिन संशयस्य तान। विदुरजीले सोध्नुभयो, हे मैत्रेय ऋषि, अब म हजुरसँग सोध्न चाहन्छु, क्रमैसँग यी 10 प्रकारका सृष्टिको वर्णन मलाई सुनाइदिनुहोस् भनेर सोधिसकेपछि मैत्रेय ऋषिले यस्तो प्रश्न सुनिसकेपछि अजन्मा प्रभुले भने जस्तै गरी ब्रह्माजीले सर्वात्मा भगवान आफ्नो मन लगाएर दिव्य 100 वर्षसम्म तपस्या गर्नुभयो। 100 वर्षसम्म तपस्या गरिसकेपछि तद्विलोक्य वियद्वापि पुष्करं यदधिष्ठितम् अनेन लोकान् प्राग्लीलान् कल्पितास्मीत्यचिन्तयन्। अब ब्रह्माजीले आफू बसेको आकाश नै ढाक्ने कमललाई देखेर कमलमा बसिसकेपछि उहाँले त्यो कमललाई देख्नुभयो, परमात्मालाई त्यही कमल नयनको रूपमा ध्यान गरेर बस्नु भएको छ। अत्यन्तै धेरै समयसम्म ध्यान गर्दै बसिसकेपछि अब विश्वं वै ब्रह्म तन्मात्रं संस्थितं विष्णुमायया ईश्वरेण परिच्छिन्नं कालेन व्यक्तमूर्तिना। सम्पूर्ण विश्व भगवानको मायामा लीन भएर ब्रह्म रूपले अवस्थित भएको थियो। त्यसै समयमा कालद्वारा भगवान विष्णुले पनि भिन्न भिन्न रूपलाई धारण गर्दै गर्दै अनि त्यहाँबाट प्रलय आदि गराउँदै यो संसारको पालन पोषण गरेर बसिरहनु भएको छ भनेर यस्ता प्रकारले भगवान विष्णुका विषयमा र भगवान विष्णुले गर्नुभएका 10 प्रकारका सृष्टिहरूको विषयमा बताइन्छ। कस्तो कस्तो छ त भगवानको सृष्टिहरू भनेको भन्नुहुन्छ भनेदेखि यहाँ बताउनुहुन्छ।
परमात्माले जुन सृष्टि गर्नुभयो, ब्रह्माको सृष्टि गर्नुभयो, यो एक प्रकारको सृष्टि हो। सर्गको प्रलय काल द्रव्य र गुणको माध्यमले नित्य नैमित्तिक र प्राकृतिक गरी तीन प्रकारका सृष्टिहरू र प्रलयहरू हुन्छन् भनेर बताइएको छ। यस्तै गरी द्वितीय सृष्टि भनेको चाहिँ कस्तो हो त भन्दाखेरि अहंकार सर्गलाई तृतीय सर्ग भनेर भनिन्छ, जहाँ द्रव्य, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय आदि उत्पन्न हुन्छन्। तेस्रो सर्ग भनेको महाभूत सर्ग हो। यस्तै गरी चतुर्थ सर्ग भनेको इन्द्रियको सृष्टि हो। यो ज्ञान शक्ति क्रिया शक्तिले युक्त हुन्छ। पाँचौं सृष्टि भनेको सात्विक अहंकार उत्पन्न भएको सृष्टि हो भनेदेखि हे विदुरजी, छैटौं सृष्टि भनेको विक्षेप आदि हो। आवरण, अविद्याको आवरण र विक्षेप गर्ने सृष्टिलाई छैटौं प्रकारको सृष्टि भनेर बताइएको छ भनेर यस्ता प्रकारले सृष्टिका विषयमा वर्णन गरिएको कथा यो दशौं अध्यायबाट। श्री हरे 11औं अध्यायमा गएर मैत्रेय ऋषिले विदुरजी महाराजलाई सुनाउँदै हुनुहुन्छ। के भनेर सुनाउनुहुन्छ त भन्दाखेरि हजुरलाई म सुनाउँछु कि परमात्माका अन्य लीलाहरू जसरी हजुरले सोध्नु भएको थियो हे विदुरजी, अव्यक्त भए पनि परमाणु आदि अवस्थामा व्याप्त भएर रहनुहुने परमात्मा हुनुहुन्छ। भगवान कस्तो हुनुहुन्छ त भन्दा सूक्ष्ममा पनि अत्यन्त सूक्ष्म, स्थूलमा पनि अत्यन्त स्थूल, परमाणुमा पनि परमात्मा हुनुहुन्छ, विश्व ब्रह्माण्डमा पनि छरिएर रहेको यो विश्व ब्रह्माण्डमा ठुला ठुला चिजमाहरू पनि परमात्मा हुनुहुन्छ। सकाल परमाणुर्वै यो भुङ्क्ते परमाणुताम। अगाडि गएर अणुर्द्वौ परमाणु स्यात् त्रसरेणुस्त्रयस्मृत। अणु भनेको के हो त भन्दाखेरि जाल सूर्य मरोइ चित्थम, सबैभन्दा सानो अंश अणु भनेर बताउनुहुन्छ। अब अणु कत्रो हुन्छ भन्दाखेरि जाल सूर्य मरे चित्थम य सूक्ष्मं दृश्यते रज तस्य षष्ठस्तु यो भाग परमाणु प्रकृतित। जाल सूर्य झ्यालबाट त्यो के भन्छ बाहिर सूर्यको किरण छिर्दाखेरि त्यो सूर्यको किरणमा धुलो देखिन्छ नि, त्यो धुलोको 6 भाग भनेको परमाणु। त्यो झुलो एउटा झोलालाई निकालेर टिपेर 6वटा टुक्रा पार्दा जत्रो टुक्रो हुन्छ त्यही हो परमाणु भनेर बताउँदै हुनुहुन्छ। अब यस्तै गरी त्रसरेणु त्रिकम भुङ्क्ते यकाल सत्कृति स्मृतः। यस्तै त्रसरेणुको बारेमा पनि बताउनु भएको छ। मुहूर्त, प्रहर आदिका विषयमा वर्णन गर्दै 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 ग्रहहरूको ताराहरूका वर्णन गर्नुहुन्छ। विदुरजी महाराजले सोध्नुहुन्छ, पितृ, हजुरले पितृदेवता र मनुष्यहरूको आयु बताउनुभयो, हरेक कल्पको सृष्टि बाहिर बाँच्ने ज्ञानीहरूका विषयमा पनि मलाई बताइदिनुहोस् भनेर सोधिसकेपछि सत्य आदि युगहरूमा क्रमैसँग 4, 3, 2 र 1 दिव्य हजार वर्षहरू बाँच्नेवाला छन् भनेर बताउनुहुन्छ। सयौं वर्षको सन्ध्या र सयौं सन्ध्याको बीचमा जुन समय छ त्यसैलाई कालका ज्ञाताहरूले युग अनुसारको विशेष धर्म अनुष्ठित गरेका छन् भनेर बताउनुहुन्छ। सन्ध्याको समयलाई कालका ज्ञाताहरूले यो सन्ध्या समय हो भनेर त्यस कर्ममा अनेक प्रकारका कर्महरू गरेर बसेका छन् भने ब्रह्माजीको रात्रि बितेपछि सुरु भएर अनि सृष्टि सुरु हुन्छ। ब्रह्माको एक दिनमा 14वटै मनुहरूको पालो पुरा हुँदै जान्छ। हेर्नु, 14वटा मनुहरू ब्रह्माका एक दिनका हुन्छन्। 14 मन्वन्तर भनेको ब्रह्माको एक दिन हो। अहिले वैवस्वत मन्वन्तर चलिरहेको छ। एकै मन्वन्तरमा कति वर्ष हुन्छ, कति हुन्छ, कति हुन्छ हेर्नु। चतुर्युगी बितेपछि मन्वन्तर आउँछ भनेर यस्ता प्रकारले अगाडि बताउनुहुन्छ। अब चतुर्युगी भनेको के हो भन्दा सत्य त्रेता द्वापर कली, सत्य त्रेता द्वापर कली बितेर घुम्दै घुम्दै बितेर गइसकेपछि मन्वन्तर, अनि 14 मन्वन्तर बितेपछि एक दिन ब्रह्माको, अनि एक दिन भयो ब्रह्मालाई जुन दिन सकियो बेलुका फेरि त्यो सृष्टि सकिन्छ, प्रलय सुरु हुन्छ, रातभरि सुत्छन्, बिहान भएपछि फेरि सुरु गरो सृष्टि, फेरि मन्वन्तर सुरु भयो।
यसरी नै यो संसार बितिरहेको छ भनेर यस्ता प्रकारले परमात्माको ब्रह्माजीको यो दिनको समयको वर्णन गरिएको छ। अगाडि गएर सृष्टिको विस्तार गर्ने क्रममा ससर्जाग्रेन्धम तामिश्रम अथ तामिश्रमाधिकृत, ब्रह्माजीले पहिले तम, मोह, महामोह, तामिश्र, अन्धतामिश्र, अविद्या गरिएका पाँच थरीका वृत्तिहरूको रचना गर्नुभयो। यस्तै नरकको साधन भएको पापलाई अज्ञानको दृष्टिले देखेर ब्रह्माजीलाई अब आफू सृष्टि गर्नु पर्यो अन्य भन्ने सृष्टि गर्न लाग्नुभयो, पापको सृष्टि गर्नुभयो, नरकको सृष्टि गर्नुभयो। अब भने अन्य राम्रा कुरा सृष्टि गर्नु पर्यो, ल मैले त नराम्रो कुरो गरेछु भनेर ब्रह्माजीले फेरि सृष्टि गर्नतिर लाग्नुहुन्छ। ब्रह्माजीको सृष्टि अगाडि गएर अनि त्यहाँबाट ब्रह्माका आँखै भुइँबाट रुद्र प्रकट हुनुभएको कुरो यहाँ अगाडि आउँछ। यस्तै गरी अब ब्रह्माजीसँग रुद्रले भन्नुभयो के गरौँ भन्दा जानुहोस् हजुरले सृष्टि विस्तार गर्नुहोस् भन्दा रुद्रले पनि भूत प्रेत पिशाच डाकिनी साकिनीहरू सृष्टि गर्नुभयो। रुद्राणाम रुद्र सृष्टिनाम सम्मन्तात् ग्रसताम जगद निशाम्या संख्यासो युथाम प्रजापतिरसङ्कतः। अब रुद्रले गरेको सृष्टिले चारैपट्टिबाट पृथ्वीको भक्षण गर्न लाग्यो, ब्रह्मालाई पनि खान लाग्यो। यो देखेर लौ रोक रोक भयो। तप आतिष्ठ भद्रम ते सर्वभूत सुखावहं तपसैव यथा पूर्वं स्रष्टा विश्वमिदं भवान्। लौ हजुरले आफ्नो सृष्टिलाई रोकेर तपस्या गर्नुहोस् भनेर ब्रह्माबाट आज्ञा भयो। अनि रुद्रले पनि आफ्नो सृष्टि रोकेर तपसैव परम ज्योतिर भगवन्तमधोक्षजं सर्वभूत गुहावासं अन्जसा विन्दते पुमान। मनुष्यले तपस्याबाट नै परम ज्योतिलाई प्राप्त गर्दछ, हृदयभित्र बस्ने परमात्मालाई पनि तपस्याद्वारा नै देख्न सक्दछ। यसैले अब हजुर पनि तपस्या गरिबक्स्योस्। मरीचेर अत्र्यङ्गिरसौ पुलस्त्य पुलह क्रतो भृगुर्वशिष्ठो दक्षश्च दशमस्तत्र नारद। सर्वप्रथम त ब्रह्माले अब सृष्टि गर्छु भनेर चार कुमारहरू सनक, सनन्दन, सनत कुमार र सनातन आदि गरिएका चार कुमारहरूको सृष्टि गर्नुभयो। चारै भाइलाई लौ हजुरले अब हे पुत्रहरू हो जाओ तिमीहरू पनि सृष्टि आरम्भ गर भनेर ब्रह्माजीद्वारा आज्ञा भइसकेपछि यी चारैजनाले भने लौ हामी त गर्दैनौँ, हामी त सन्यास लिन्छौँ, हामी भगवानको मार्गमा चल्छौँ, हामी सृष्टितिर लाग्दैनौँ भनिसकेपछि ब्रह्माजीलाई रिस उठ्यो। त्यही रिस क्रोधको स्वरूप भएर रुद्र भएर प्रकट भयो भन्ने कथा छ। अब यस्ता प्रकारले अब रुद्रको सृष्टिले पनि काम चलेन भनेर ब्रह्माजीले 10 भाइ छोरालाई जन्म दिनुहुन्छ। 10 भाइ छोराहरू को को हुन् त भन्नुहुन्छ भनेदेखि मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष अनि त्यहाँबाट नारद गरेर 10 भाइ छोरालाई जन्म दिइसकेपछि स्वयम्भू ब्रह्माजीको काखबाट नारदजी, दाहिने अङ्गुष्ठबाट दक्ष जन्मिए, प्राणबाट वशिष्ठ जन्मिए, छालाबाट भृगु जन्मिए, हातबाट क्रतु जन्मिए, ब्रह्माजीको नाभिबाट पुलह, कानबाट पुलस्त्य जन्मिनुभयो, मुखबाट अङ्गिरा, आँखाबाट अत्रि, मनबाट मरीचि जन्मिनुभयो, दाहिने स्तनबाट धर्म जन्मिए, जुन धर्मबाट स्वयं नारायण जन्मिनुभयो, ढाडबाट अधर्म जन्मियो, अधर्मबाट संसारलाई नै डढाउनेवाला मृत्यु जन्मियो भन्ने प्रसङ्ग। यस्तै हृदयबाट काम, भ्रूमध्यबाट क्रोध, तल्लो ओठबाट लोभ, मुखबाट वाग्देवी, लिङ्गबाट समुद्र, गुदाबाट पापको आश्रय भएको निरीतिको उत्पन्न भयो भन्ने प्रसङ्ग। छायाबाट कर्दम जन्मिनुभयो, उहाँ देवहूतिका पति सर्वसमर्थ मुनि हुनुहुन्थ्यो। विश्वका रचयिता ब्रह्माको मनबाट शरीरबाट संसार उत्पन्न भयो। यस्तै गरी ब्रह्माजीले कामयुक्त भएर मन हरण गर्ने सुन्दरीहरू पनि काम वासना रहित आफ्नी पुत्री सरस्वतीलाई नै प्रकट गराउनुभयो र उहाँलाई चाहनुभयो। अधर्मयुक्त कर्ममा बुद्धि लगाउने हुँदा आफ्ना पितालाई देखेर ब्रह्माजीका छोरीहरूले उहाँलाई अब उहाँबाट टाढा रहने विचार गरे, लौ आफ्नै पिताजी यस्ता कामुक छन् भने साथमा बस्नु हुँदैन। हेर्नु के भनेको छ शास्त्रले भन्नुहुन्छ भनेदेखि यो त मेरो बुबा हो, यो मेरो छोरो हो भनेर उमेर भएको अथवा चाहिँ आफ्नै आमा छोरा भए तापनि, बाउ छोरी भए तापनि, दाजु भाइ नै भए तापनि एकै ठाउँमा निवास नगर्नु भनेर भनिएको छ। काम वासनाले हर कोहीलाई पनि पीडित पार्न सक्छ। यसैले तत्सृष्ट सृष्ट सृष्टेशो को न खण्डित धीपुमा। के भन्नुहुन्छ त भन्दाखेरि परमात्माको सृष्टिमा भएका यो सृष्टिमा पर्ने जीव जति सबै अखण्डित रहन सक्दैनन्, कोही न कोही काम वासनाले पीडित भएका छन् भनेर तस्मै नमो भगवते य इदं स्वेन रोचिषा आत्मस्थं व्यञ्जयामास सधर्मं पातुमर्हसि। जुन भगवानले आफैमा रहेको यो जगतलाई आफ्नै शक्तिका माध्यमले अभिव्यक्ति गर्नुभएको छ, त्यस्ता परमात्मालाई म नमस्कार गर्दछु भनेर यस्ता प्रकारले नमस्कार गरिसकेपछि अब आफ्ना छोराहरूलाई सृष्टि गर्नको लागि भनेर ब्रह्माजीले आज्ञा गर्नुभयो, हे दसैँ भाइ छोराहरू हो, तिमीहरू जाऊ सृष्टि गर्न भनेर आज्ञा गरिसकेपछि मैत्रेय ऋषि भन्दै हुनुहुन्छ, ऋग यजु साम अथर्वाख्यान वेदान पूर्वादिवेर्मुखै। अब यस्तै गरी ब्रह्माजीका पूर्वपट्टिको मुखबाट ऋग्वेद, अनि दक्षिणबाट यजुर्वेद, उत्तरबाट साम, पूर्वबाट अथर्व आदि गरिएका वेदहरू पनि प्रकट हुँदै गए। ऋग यजु साम र अथर्व वेदहरू प्रकट भए। ब्रह्माजीले आयुर्वेद, धनुर्वेद, गान्धर्व वेद, स्थापत्य वेद क्रमैसँग आफ्ना पूर्वादि मुखबाट बनाउनु भयो। इतिहास पुराणानि पञ्चमं वेदमेश्वरम्। इतिहास र पुराणलाई पनि पाँचौं वेद भनेर बताइएको छ। सबैतिरका मुखबाट रचना गर्नुभएको यस्तो प्रसङ्ग यहाँ अगाडि आउँछ। भगवानका दिव्य लीलाहरू, दिव्य महिमाहरूको वर्णन गर्दै गर्दै अगाडि गएर यो 12औं अध्याय पनि यही सम्पन्न हुन्छ। 13औं अध्यायमा गएर अब सृष्टिको विस्तार नभएको देखेर ब्रह्माजीले अब दुईजना, एउटा छोरो र छोरी प्रकट गराउने विचार गर्नुभयो। हे मैत्रेयजी, हजुरले मलाई सुनाउनु भएको कथा म अन्य सुन्न चाहन्छु भनेर विदुरले सोधिसकेपछि स्वयम्भू मनु र शतरूपासँग विवाह कसरी भयो, कसरी पति पत्नीका रूपमा आए, यो मलाई सुनाइदिनुहोस् भनेर विदुरजीले सोधिसकेपछि मैत्रेय ऋषिले यो प्रसङ्ग पनि सुन, म त तिमीलाई सुनाउँछु भनेर सुनाउन लाग्नुहुन्छ। अब अगाडि गएर शुकदेव स्वामी भन्नुहुन्छ, इति ब्रुवाणं विदुरं विनीतं सहस्त्रय। यस्ता प्रकारले विदुरले विनीत भावले सोधिसकेपछि त्वमेक सर्वभूतानां जन्म कृत वृत्तिद पिता अथापि न प्रजानां ते शुश्रूषा के न वा भवेत्। हजुर नै सम्पूर्ण प्राणीहरूको रचना गर्नेवाला, जीविका प्रदान गर्ने एकमात्र पिताजी हुनुहुन्छ। त्यसैले अब हामी के गर्छौँ त भन्दा सृष्टिको आरम्भ गर्छौँ भनेर सृष्टि आरम्भ गरेको प्रसङ्ग पनि यहाँ अगाडि आउँछ। श्री कृष्णचन्द्र भगवानको अब भृतयस्तुभ्यमहं तात स्वस्ति स्यात् वां तितिक्षरम्। अब ब्रह्माजीले पनि मनु र शतरूपालाई प्रकट गराउनु भयो। मनु शतरूपा प्रकट गराइसकेपछि लौ सृष्टि आरम्भ गर, मिथुनी सृष्टि आरम्भ गर भनेर मनु शतरूपालाई भन्नुभयो। अब उनीहरूले पनि लौ हुन्छ हजुर, हामी सृष्टि आरम्भ गर्छौँ भनेर गएका। अब सृष्टि गर्न भनेर कहाँ जाने त भन्दा पृथ्वीमा जाने। पृथ्वीमा गए तर पृथ्वी छैन। मनुष्यको सृष्टि गर्न पृथ्वीमा आएका मनु महाराजले पृथ्वी देखेनन्। अब जसै पृथ्वी नदेखिसकेपछि के गर्ने त भन्दा भगवानका शरणमा गए, प्रभु पृथ्वी त छैन, कहाँ गइन् कहाँ गइन्, पृथ्वी छैन, कहाँ गइन् भनेर भनिसकेपछि अब भगवानको हाच्छिउँ आयो कि भगवानलाई हाच्छिउँ गरेर गर्दा नासा रन्ध्रबाट एउटा अङ्गुष्ठ मात्रको जीव बाहिर निक्ल्यो। यसरी बाहिर निक्लिसकेपछि त्यो हेर्दा हेर्दै अत्यन्तै ठुलो वराह रूप धारण गरेर अनि के भयो त भन्नुहुन्छ भनेदेखि भयङ्कर ठुलो रूप धारण गरेर अनि त्यहाँबाट तुरुन्तै रसातल जानुभयो। रसातलमा लुकाएर राखेको हिरण्याक्षले लुकाएर राखेकी पृथ्वीलाई उठाएर लिएर आउनुहुन्छ। अनि भगवानले वराह भगवानले पनि पृथ्वीको उद्धार गर्नुभएको प्रसङ्ग यो अध्यायमा। बोल भक्तवत्सल भगवानको, लक्ष्मीनारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको। वराह भगवानले लिएर आउनुहुन्छ, पृथ्वीलाई ल्याउनुभयो, पृथ्वीलाई ल्याएर यथास्थानमा राख्नुभयो। यो सुनिसकेपछि फेरि पनि राजा परीक्षितले सोध्नुहुन्छ, प्रभु होइन यो पृथ्वीलाई रसातलमा लगेर कसले राखेको थियो, यो प्रसङ्ग सुनाइदिनुहोस् भनिसकेपछि अब यहाँ नयाँ प्रसङ्ग सुनाउनुहुन्छ। के भन्नुहुन्छ त भन्दाखेरि एउटा हिरण्याक्ष नाम गरेको दैत्य अत्यन्तै शक्तिशाली थियो। सारा देवताहरूलाई दुःख दिएर इन्द्रलाई स्वयं ल्याएर आफ्नो घरको काममा नियुक्त गरेको थियो। अग्नि देवता, वरुण देवता, सारा देवताहरूलाई आफ्ना घरको काममा नियुक्त गरेको। एक दिन त पसेछ वरुणमा, हेर्नु भनेको समुद्रमा प्रवेश गरेर वरुण देवतालाई भन्छ, ए वरुण देवता आऊ, दुई हात गरेर लडाइँ खेलौँ, सुतिरहेर हुँदैन भनेको। बिचरा मूर्खका अगाडि दैव पनि डराउनु भने जस्तो वरुण देवताले पनि मूर्ख छ, बङ्की बङ कुट्यो भने के गर्ने भनेर थपक्क बाहिर निक्लेर शरणमा आउनुभएछ। बिचरा उसको हातको चिलाइने मरे होइन, कसलाई कुटौँ कसलाई कुटौँ भइरहेछ हेर्नु हजुर, कसलाई कुट्ने कसलाई कुट्ने, यता जाँदा पनि हुँदैन उता जाँदा पनि हुँदैन, एकदम हात चिलाएको छ, कसलाई पिटौँ कसलाई पिटौँ भएर घुमिरहेको थियो। त्यसैमा नारदजी आउनुभयो। ए नारदजी आइज भनेको, किन हजुर भनेको, होइन आइज युद्ध गर्न भन्छ। कोसँग गर्ने युद्ध भनेको मसँग युद्ध गर्न, युद्ध गर्न आइज भनिसकेपछि अब भगवानका भक्त नारदले भन्नुभयो, हेर्नु म युद्ध गर्न त जान्दिनँ तर युद्ध गराउन जान्दछु, यसैले तिम्रा साथमा युद्ध गर्ने कोही आउला भनेर भन्नुभयो। अनि यतापट्टि अब वराह भगवानले हिरण्याक्षलाई युद्ध गरेर मारिदिनु भयो भन्ने प्रसङ्ग सुनेर यो हिरण्याक्ष को थियो यो मलाई सुनाइदिनुहोस्, कसरी यस्तो शक्तिशाली भयो यो पनि मलाई सुनाइदिनुहोस् भनेर सोधिसकेपछि अब अगाडि गएर यो 14औं अध्यायमा गएर सुनाउँदै हुनुहुन्छ शुकदेव स्वामी, निशम्य कौसार विश्व विडोपवर्णितम हरे कथम कारण शोकरात्मनः। भगवानले अवतार लिनुभएको कथा सुनेर अब अगाडि गएर त्यो हिरण्याक्षको पूर्व जन्मको प्रसङ्ग यहाँ सुनाउनुहुन्छ। श्री हरे श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभापोखरी ठकुमल्ला देवीको, शाल्पा रानीको, षडानन्द गुरु महाराजको, आजको आनन्दको, योगमाया हजुरको, लक्ष्मीनारायण भगवानको, मनकामना माताको, मनकामनेश्वर महादेवको, श्रीमद्भागवत महापुराणको, चतुर्मासा दिव्य सत्रको, आजको आनन्दको जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर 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 महादेव शम्भो।